होइन नि यो।
हेर्नु साथीहरू, मार्छ मम्मीले दियो।
भाइलु फेरि फेरि अब यो
मिठो दिन्छु ल मेरो देवरलाई, कसरी खानु हुँदो रहेछ। जिब्रो निकाल मिठो यहाँ। हेलो साथीहरू, नमस्ते सेवा साथीहरू, welcome छ, स्वागत छ हजुरहरूलाई विमला अफिसियलमा। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि त्यही हो, मलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, यो माया चाहिँ सदाबार यस्तै रहोस् भन्न चाहन्छु। सो साथीहरू, आज चाहिँ म मर्निङदेखि नै भ्लग बनाइरहेको छु। हजुरहरूलाई आजको विशेष के छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो, तर पनि म भन्नलाई जाँदैछु। सो साथीहरू, आज चाहिँ हाम्रो मैझारो रहेको छ। अस्ति हिजो अस्तिसम्म खेत रोपेको नि त हिजोसम्म। सो आज चाहिँ मैझारो, अनि आज मैझारोमा हामी के के गर्छौँ, कसो कसो गर्छौँ, तपाईँहरूलाई पनि सँगसँगै म भिडियो कन्टिन्यू गर्नेछु है त साथीहरू। त्यो तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु। आजको दिन के कस्तो हुन्छ let's see साथीहरू। लिपेको हेर्न पुरासँगले चिसै चिसै सुकेन क्या, बित्थामै लिपे जस्तो नि, चिसै सुकेको छैन। कस्तो हालत। मम्मीपट्टि त जति लिपे पनि अहिले हुँदैन, अहिले लिपो अहिले नै पानी परेर जस्तो नि।
ल यो दुईटा गोरु जोत्नेहरू हो, यिनीहरूको पनि सकेर मैझारो गरेर नुहाइदिएर पुरै स्वागत गरेको यिनीहरूलाई। धानको बिउले यसरी गर्नुपर्छ, धानको बिउले पानी छर्केर पुरै नुहाइदिनु पर्छ है। यिनीहरू यो बर्खामा जोत्ने गोरुहरू।
भेट भएर चाहिँ आज सबैजनालाई बोलाएर चाहिँ खुवाउनु पर्ने हुन्छ है त साथीहरू। काम गर्ने जति हुनुहुन्थ्यो नि सबैजना, अनि त्यही हो साथीहरू, आफ्नो मान्छेहरूसँग सबैजनासँग आज पनि भेट हुनेवालामा छ। ल है त साथीहरू, आजको दिन चाहिँ रमाइलो हुनेवालामा छ। यता बुवाहरू चाहिँ आइसक्नु भएको छ सघाउनलाई नि त। आज हाम्रो घरमा सुँगुर ढाल्नु पर्ने अरे। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाइले पुरा कुखुरा बनाउँदैछ, कुखुरा बनाउने।
तलको सट्ट त्यो छेकेर निकाल।
थाहा छ हौ।
ए
उयो हेऱ्यौ सिन्दुर, सिन्दुरे
के हो सिन्दुर? केमा?
त्यहाँ हुन्छ नि यस्तोमा। है साथीहरू, हेर्नु यसरी पो हाम्रो त के पो यो
कति चल्छ कोही त। औ साथी हो,
आयो है रातो साथी है
सुँगुर।
कता कता है, यता भेन, म यता लु पोल्ने मात्रै धेर भयो नि त।
मान्छे कतिको राखे, मान्छे कति राखेको छ भनेर यहाँनिर तपाईँहरूले कमेन्ट गरिदिनु होला।
अहिले कमेन, अहिले मेरो अनुहार नदेखाउनु, ऊ यता टाउको हाल्नु
को को यहाँ कुन कुन को को यति मध्येको पापीहरू भनेर यहीँ हुनुहुन्छ, तपाईँहरूले यसो हेरेर कमेन्ट गर्नु है।
कुन खालको हो त्यो?
यो त पाप अरे, अहिले भरे पाकेपछि
भाइ, यता हान्नु त नाकतिर।
अल्टर खालको कुन खालको हो त्यो?
सबै।
त्यस्तो
दुईजनाले पोल्नु नि।
बुवा त सक्नुहुन्छ कि है बनाउनु? दाजु हुनुहुन्छ त नि बुवाको डोबी।
रातिएकै छैन। ओ काजीमान दाजु आउनु छिटो, आउँदै नबस्नु।
होइन?
हुँदैन नि खुट्टाले
ए चोपचोपा ए
मुढा ल्याइदिउँ भयो एउटा।
कहिले सक्नु हुँदैन। होइन, पर्दैन पर्दैन, भरे सारी चढ्छ मात्रै।
हाम्रो चाहिँ यसरी नै गर्नुपर्छ साथीहरू। यो भनेको चाहिँ मैझारो मनाउँदाखेरि है।
ल यहाँ डाम्री छ कि जस्तो
म एकाठे निकै मेरो बुढा पनि पो लौ, फेरि के तेरिका बाइकहरू पनि यही बेला आउनु गाह्रो छ।
सुँगुर त जिउँदै भुँडे कि क्या हो?
त्यस्तै छ नि बुवा, सुँगुर त जिउँदै छ जस्तो छैन
हामीले त
मरेर खोतबाट
बुवा।
सुँगुर त घुर्नु पो थाल्यो जस्तो छ त लु।
निकालेको त अहिले
राम्रो चारो दिएन क्या हिजो बेलुका विमलाले, चित्तै बुझेको छैन रहेछ।
खोइ कोन त है, कोनि है, के हो कसो
होइन
सुँगुरको बुझेको छैन कि मान्छेहरूको है भन्नु है।
यस्तो खालको
सुँगुर बनाउनु हुँदैछ है साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ।
हिजो मजाको चारो दिनुपर्ने, चित्तै बुझेन रहेछ। भएको छैन कान्छ
यहाँ कता कता डाम्रिनु खोजिसक्यो त।
हो मेरो बुढालाई है तपाईँहरूले पनि यसो सम्पर्क गर्नु है, निकै
बुढा त होइन भर्खरकै छ,
अगुवाईमा पो सुँगुर बनाउनेमा मेरो राजा आमा।
राजा भन्नु नि के बुढा हौ।
मेरो नखिच भनेको अहिले तिम्रो
ऊ ल उसको चाहिँ नखिच्नु
सकी त सक्यो के
सुँगुर बनाएको नखिच।
रहेछ।
बोली चिन्दैन क्या हो।
कहाँ म बोलेको छु त?
भाउजू सुँगुर बनाएको नखिच्नु रहेछ। खाएको चाहिँ खिच्नु कि नखिच्नु होला त्यो प्रभु।
दुनियाँको चोखे लाउला अहिले।
मोटर बाइक बच्छ है फेरि, डर पो लाग्छ मलाई।
सायद हातको फुल्छ कि त्यो।
अघि आलोले हौ, कसले सिकाएको त्यो कोदालोले चाहिँ?
नानु भाइ तल तानिस् ढोका। अँ ढोका आ भयो, जाऊ।
त्यहाँ तपाईँहरू पनि नयाँ सिस्टम सिक्नु होला, नयाँ आइटम त्यहाँ कोदालोले।
ल त्यो चाहिँ साहेबलाई दिनु नि, साहेब मिस्त्री नै हो नि।
को जङ्गल जाने उनीहरूलाई दिनु है।
जङ्गल नजाने त को होला र, सबै बाख्रा लाउनु, घाँस काट्नु।
दस नभएर पो होला खुट्टा घोचेको।
भन्ने कुरो बुझिँदैछ।
बुझिँदैछ।
ल त्यसको टुटी निस्क्यो
त्यो टुटी निस्क्यो है, भुँडीको उयो क्या टुटी
घोचेको।
टुपी निस्क्यो।
अहिले एकछिनमा त्यो ठोक्दा हुन्छ, अर्कोपट्टि पल्टाउनै पर्छ।
ल
ठोक्नु ठोकायो भोल्न हेर्ने अब देखाउँदिनँ अब साथीहरू, भरे काटेको देखाउँछु ल। यतिको बनाइसक्नु भएको छ।
अङ्कललाई पुऱ्याइराखेको अरे तल।
फेरि गाइजहरू आएछ हौ,
1 2 3 4 5जना 6जना 7जनाले बनाउनु हुँदैछ।
गनङ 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 गर्छ त।
ए
यतिखेर होइन, अब बेसार लगाएपछि गाई ल्याउनु।
ए धन्यवाद।
त्यता नगर्नु।
हाम्रो बुवाले यहाँ हाम्रो बुवाको पूजा गर्ने ठाउँ यहाँ हेर्न सक्नुहुन्छ। यति सबै गोडिसक्नु भएछ पूजा।
के भन्यौ?
कुद्नु त कुदे
कसले लाउनेवाला? लाएर सुक्छ मात्रै हो काम।
कुन चाहिँको पैसा धेर हुँदैछ फेरि?
अहिले अटोले त्यसै गाडीलाई सुकाइरहेको।
होइन, अटोले गाडीलाई
भयो पाखालौँ।
होइन, यो गाडीवालाले लायो भने नि यो यहाँ मात्रै चल्ने हो भने घाटामा जान्छ। यो कि काँगरभित्र एक रेम चाहिँ उता गएर आउने,
एक रेम होइन।
यो किसान चोक उर्लाबारीमा चाहिँ आवत जावत त काम
बवाल भइगयो।
यो अटोमा पनि 150 लिन्छ नि त। अटोमा 150 लिन्छ।
अर्को पाको
धेरै ल्याउँछ के हो त्यस्तो फोहोरै फोहोर छ त।
यहाँ
दामी देखियो अब।
टोङ्नी राखेर।
अङ्कल यहाँ आउनु, तपाईँको भाइलाई उठाउनु। ठाडो बनाउनु पर्न।
खुट्टाले भर पाउँदैछैन।
भर पाउने कता कता छ के?
उहिले त भएछ बनेर
हालिदिनु त मुखभित्र।
हेराइन्थ्यो नि।
हेर्दा आउनु हुँदैन, उँधो जान्छ।
लु मेरो हात।
ए छोड्नु।
अब सरुवा।
लु लु कान्छा होला। फोरौँ।
होइन, बेसार त पहेँलो पो हुन्छ, यो त रङ जस्तो रातो पो भयो त हौ।
रातो पो भएछ त हौ।
हटौँ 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 हटौँ। के हो रमले यति खोना आँटेको? भेना फोर्नु।
होइन, म हुँदैन के बस्नु बस्नु बिस्तारै त फोर्ने थिएँ नि, बस्नु हुँदैन के।
ओ जेठा छिटो आएर फोर्नु हौ।
बस्नु हुँदैन।
यो अचानो हुँदैन, यस्तोमा कसरी काट्नु हौ? खोइ यो कहाँ काट्नु यो यस्तो? होइन, यस्तो अचानो कसरी काट्नु खोइ? सबै मकिगाको अचानो छ, हेरेर काट्नु। हुँदैन हुँदैन, यो अचानले कहाँ हुन्छ त यस्तो? यो त प्वाक प्वाक जान्छ यो।
जाओस् न हौ एकछिन। अनि किन नफोरेको?
फोर न छिटो।
लु लु फोर्नु फोर्नु, म त खुट्टाले हुँदैन।
म त जान्दिनँ त। कहिले यहाँ अङ्कल भाइ अर्को खोइ, अर्को खुकुरी।
ऊ सेतो।
योमा त हुँदैन, सबै भित्र
नाकबाट के निक्ल्यो हौ गजब लग्यो क्या हो?
होइन, खुन हो, खुन।
फोर्नु न, म अचानो
म जान्दिनँ हौ। मान्छे
जान्दिनँ भनेर सधैँ पछाडि बस्यो भने त हुँदैन त, काम लागिँदैन।
हो माइला दाजु
जे पनि आउँछ भन्ने होइन, जाने जाने नजाने पर्नु थालेपछि
आउँदैन त भन्नै हुँदैन।
झार्नु नि त बुचाको जस्तो होइन।
बुचा होइन र?
बुचा हो त नि।
आज म पनि बिहान भएको भने भुनी पनि पर्यो।
म पनि त
अलिक काटौँ न, अलिक यता आउँदापट्टिबाट पनि काटौँ न।
दुईपट्टि
म पनि बिहान भएको भने भन्यो भनेको
के भन्छ?
छाला त तानिँदैन।
त्यसो पो आफू पुस्ने हातमा
होइन, म पनि भुनी नै भन्यो।
म पनि त यत्रो बनाइसकेँ।
गाह्रो पर्छ त।
हेर्नु बित्तिकै मेरो बुचा भनेर
दाजु तिखो
बिहान पूजा पनि होला।
बुचाको भुनीको छ क्या।
एउटा प्लास्टिक ल्याउनु।
प्लास्टिक त आफैले ल्याउनु पर्छ, घरमा छैन है।
होइन त्यहाँ
दर्शक महानुभावहरू।
खोइ आयो।
खुकुरी नै हजुर त।
एउटै प्लास्टिकको हाम्रो घरमा अनिकाल लागिरहेको छ।
खोइ त्यहाँ को छ त्यहाँ तल?
हाहाकार।
एउटा मुढाले एउटा कान्छी।
अन्त यो आउने जाने पोकापोकी
लाने मान्छे। देवरजी
लगाइदिनु।
यहाँ नै देवर र भाउजूको माया। मुसो एकछिन कान्छा मुसो।
लु मै हाँसेको हो।
फेरि
सकिजान्छ र।
सक्यो अब।
अब खाऊ खानु।
यो चाहिँ पूजा गर्नुलाई यतिको चाहिँ गर्नु पोलेर खानुपर्ने हुन्छ, नपाके।
पोलेर खानु अरे। लगाइदिउँ। मासु पाक्दैछ।
देवर यता हेर्नु।
देवर त हात टकटक भनेको खानेकुरा रहेछ बोजूको फेरि।
ल है साथीहरू, यहाँ दुईजना सासू र मेरो
हँसियाले काट्छ, त्यहाँ राख्नु।
यहाँ आन्द्राको ठेकान लाउने कार्यक्रम चलाइरहेको
दुईजनाले।
आन्द्रा हो कान्छा एउटा खाउँ न। यो आगै बल्दैन र मलाई रिस उठिसक्यो है।
आगो निकै गाह्रो छ है, गाह्रो छ बर्खा मासमा।
लाउनु।
ल चट्टसँगले आन्द्रा
सक्नु आँट्यो हाम्रो पनि।
यहाँ र यो के हो?
यस्तो मिठो हुनेवाला छ नि अहिले भरेसम्ममा हेरिरहनु यस्तो छ नि।
हाम्रो त दिन आउँदा पर्दैन।
हेर्न सक्नुहुन्छ एकदम दामी पारामा गर्नुहुन्छ क्या, बोइल गरेर त्यसलाई त्यसको फोहोरहरू खुर्काएर फ्यालेर होइन। अँ पनि भन्नु हुँदैन त।
जे हो। ए अँ
साथीहरू कान पोलिँदैछ यहाँ, सोक्लै कान यता निकालिँदैछ, बाँकी छ गर्मी। त्यो हेर्न सक्नुहुन्छ, कान हेर्न, कान अँध्यारो अँध्यारो। अब चाहिँ सट्टसँगले रक्सी हालेपछि दामी हुन्छ है। पाक्दैछ, यहाँ हेर्न सक्नुहुन्छ, मिठो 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 भइसक्यो। यहाँ गर्मी यस्तो गर्मी छ यहाँ, हेर्नु फेरि पकाउनु पर्ने सानो गर्मी छैन यहाँ साथीहरू। कालै भइगएछ, कालै भइन्छ पोलेछ। आमामामामा, मेरो पोलायो नि त, मजाले पाकेको छ तर पुरासँगले हाम्रो उयो पाहुनाहरू हजुर। अँ
पाहुना भन्दा हुन्छ र अनि फेरि
ओ पाहुनाहरू यता हेर। खाउ त, खाउ त, मिठो छ। ठुलो पाहुनाहरूलाई सबैभन्दा अगाडि, अनि अर्को पाहुनाले यता बनाउँदैछ। हेर्नु सक्नुहुन्छ एकदमै मिठो भइसकेको छ।
डल्ला डल्ला ऊ चुल्हामा लोड जान्छ
हुन्छ, ढिलो हुन्छ क्या यस्तो त उयो बोटकातिर प्लेटतिर। अब चाहिँ हामी खाना दिनेवालामा छौँ। मेरो फ्लाक्स अन भएन, तत्तिएर मेरो मोबाइल, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यहाँ मेरो जेठानीले खाना पस्किँदै हुनुहुन्छ। भाँडा पनि ठुलो छ है हामीसँग चाहिँ साथीहरू। ल अब let's see है त, बिजोग बिजोगमा खाना खानु हुँदैछ पाहुनाहरू। छिटो छिटो खाऊ। त्यस्तै छ है। अमिलो यो अमिलो लिनु त, उयो गरेर उयो गर्नु ल, आधी आधी। ल है, मिठो मानेर खानु होला, यताउता त्यस्तै हो।
क्यामेरा चाहिँ कसले? ए ल हवस्।
हजुर ल साथीहरू, उनीहरूले मजाले खाँदै हुनुहुन्छ। यता पनि मेरो सासूहरू, दुईजना सासूहरू मेरो पर्दामा बसिवरी खानुहुँदैछ होइन, किन पर्दामा। मेरो काइली सासू मजाले खानु होला, यति सघाउनु भएको त्यो एक उयोमै सबै सघाइसकिकन खानु हुँदैछ काइली आमा, हाम्रो बुवा। कस्तो छ, मिठो भयो?
एकदम।
कसले बनाएको त? हामीले होइन,
मलाई कान्छी बुहारीलाई,
कान्छी बुहारी होइन, हामी सबैले।
कान्छी बुहारीलाई धन्यवाद।
त्यो धन्यवाद दिने कुरै छैन, सबैजनालाई हामीलाई धन्यवाद।
ऊ त्यहाँ एउटा
मेरो जेठानीको यो भाग भएको अब बाँडिसक्यौँ। यो हाम्रो आमाको पुरा खानु हुँदैछ नि ध्यानमा। मेरो साथीहरू, मेरो हाम्रो आमा फेरि भावुक हुनुहुँदैछ त यहाँ पुरा देवर र देवरानी जाने बेलामा त। ल है साथीहरू, हाम्रो चाहिँ पार्टी भइसक्यो अनि यहाँ जानुलाई तयारमा हुनुहुन्छ है।
भरे लिने आउनु।
अब त्यो रातै रातै ए दुखेन?
के हो?
त्यो कानमा दुख्दै छैन? अँ अर्कोपट्टि म छिटो तयार मयार गर्दै गर्नु, हामी आउँछौँ अटोदेखि, अटोदेखि रिजर्भमा।
चिन्रहेछ।
हस् हस् हस्।
तयार मयार नि त्यहाँ
पाहुनाहरू खोइ के ल्याउनु भयो?
साह्रै पो जय मङ्गल,
जय मङ्गल कान्छी बुढीलाई।
निकै आमामामामा फेरि बुवालाई गर्नु है, मलाई होइन। बाई बाई गरिदेऊ न त, बाई बाई, बाई बाई गर्नु, बाई बाई गर्नु, बाई बाई गर्नु। मिठो दिन्छु ल मेरो देवरलाई, कसरी खानु हुँदो रहेछ। जिब्रो निकाल मिठो यहाँ। म पनि ल खुवाउनु, मलाई खुवाउनु। फेरि फेरि पाक पाक र पुक पुक हो।
जुठो टिप्नुको होइन नि यो।
हेर्नु साथीहरू, मार्छ मम्मीले दियो।
भाइलु फेरि फेरि
अब यो अन्त फेरि आ गर्नु न, जिब्रो निकाल्नु। यहाँ हान्न, ए गर्नुपर्छ। खाने कि नखाने? खाने? यता यता हेर्नु नि त, यता हेरेर भनिदेऊ न त, यता यता हेर्नु। नहान्ने? फेरि फेरि खाऊँ। खाने? नहान्ने? खुवाइ चाहिँ कहिले पनि भएको छैन जस्तो लाग्छ मलाई आफैले आफैलाई। साथीहरू, तपाईँहरू भिडियो हेर्नुहोला, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला होइन। अनि यो मेरो भाइ पनि आइपुगेको छ ठ्याक्कै।
जस्ताको तस्तै कमेन्ट गर्नु होला।
यो मेरो भाइ हो, हेलो गर्नु।
हाई।
यो मेरो भाइ हो, म दिदी हो। साथ दिनुभयो मेरो भिडियो। अनि त्यो साथीहरू, आजको भिडियो चाहिँ त्यस्तै थियो। आजको भिडियो चाहिँ के रहेको थियो विशेष भनेर हेरिहाल्नुभयो होइन, थम्बनेल र टाइटलबाट पनि थाहा पाइ नै हाल्नुहुन्छ है। त्यही हो साथीहरू, आज चाहिँ हाम्रो खेत सकेको उपलक्ष्यमा मैझाडो गर्ने चलन छ, सो है गरेको थियौँ। किन भन्दाखेरि सबै हाम्रो आफन्त जनहरूले सघाउनु भएको थियो, त्यही भएर उहाँहरूलाई खुवाउनु पर्यो। त्यही हो साथीहरू, हाम्रोतिर चाहिँ मैझारो गर्ने चलन छ नि त, सो है। अनि त्यही हो, गोरुलाई पनि नुहाइधुवाइ कार्यक्रम गऱ्यौँ होइन। गोरुलाई नुहाउनु पर्ने हुन्छ नि त मैझारोको दिन चाहिँ चट्टसँगले खेत हिलोमा पस्ता पस्ता गरेर चाहिँ निकालेपछि चाहिँ नुहाएर त्यो बिउ हुन्छ नि, बिउको मजाले सिङमा लगाइदिने कार्यक्रम चलिआएको छ। तपाईँहरूकोतिर छ कि छैन कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू सबै धानसान कामहरू सकियो है त। त्यही हो साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा मलाई धेरैभन्दा धेरै माया दिनुहोला। यस्तै भन्दै यो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै माया, धेरै धेरै सम्झना। आजलाई चाहिँ bye bye, take care, love you all. धेरै धेरै माया, बाई बाई अहिलेलाई।